यातायात व्यवस्था विभागले विक्रम सम्वत 2072 साल मङ्सिरदेखि स्मार्ट लाईसेन्स वितरण सुरु गरेको थियो। हस्तलिखित सवारी चालक अनुमति पत्रको साटो अन्तर्राष्ट्रिय प्रचलन र मापदण्ड अनुसार विभागले सेवाग्राहीलाई स्मार्ट लाईसेन्स दिन थालेको थियो। तर स्मार्ट लाईसेन्स वितरण प्रभावकारी बनाउन नसकेको विभागले यसरी वितरण गरिएका स्मार्ट लाईसेन्स परीक्षण गर्ने आवश्यक उपकरण ट्राफिक प्रहरीलाई उपलब्ध गराउन सकेको छैन।
अहिले तत्काल हामीले केही सामानहरू किनेर यातायात व्यवस्था कार्यालयहरूमा पठाएका छौँ सुरुदेखि नै। अब हामीले एउटा एप नै बनाउँदैछौँ। त्यो एप बनाइसकेपछि जोसुकैले पनि आफ्नो लाइसेन्स, कुनै लाइसेन्स सक्कली हो नक्कली हो एपबाटै हेर्न सक्ने गरेर हामीले एपको विकास पनि गर्दैछौँ अहिले।
स्मार्ट लाईसेन्स सक्कली हो या होइन भनेर परीक्षण गर्ने उपकरण ट्राफिक प्रहरीसँग नहुँदा ड्युटीमा खटिने ट्राफिक प्रहरीले हात र नाङ्गो आँखाको भरमा स्मार्ट लाइसेन्सको जाँच गर्दै आएका छन्। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्सको जाँच गर्ने उपकरण आफूहरूसँग भए पनि पर्याप्त नभएको स्वीकार्दै छिट्टै थप उपकरण खरिद गर्ने योजना रहेको जानकारी दिएको छ।
यातायात कार्यालयहरूमा चाहिँ त्यो मेसिन छ, ल्याएर हेर्न सकिन्छ। ट्राफिकहरूकोमा सबै ट्राफिकको हातमा छैन, ट्राफिकको एक दुईवटा कार्यालयहरूमा मात्रै छ। अब यो वर्ष पनि हामी केही सामग्रीहरू खरिद गर्दै पनि छौँ।
स्मार्ट लाइसेन्समा भएको चिप्सलाई उपकरणको सहायताले जाँच गर्दा सवारी चालकको विवरण उपलब्ध हुने गर्दछ। क्यामेरा पर्सन अजय तामाङ र डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ।